गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं भगवान् तनोहो हर। अगति परेका बिचैमा मरेका जे जति छन् यो धरतीमा अकालैमा प्रमुक्ति भएका सबैको आत्मशान्तिको निमित्त कल्याणको निमित्त ओम नमो भगवती वासुदेवाय यही मूल मन्त्र जप गर्दै स्थानीय देवी देवताप्रति नमन गर्दै भगवती गुरु कालीको शरणमा पर्दै समस्त देवी देवतालाई आह्वान गर्दै गणेश भगवान गुरुको शरणमा पर्दै स्थानीय देवी देवताको शरणमा पर्दै नाग नगेनी बाघ बगेनी समस्त देवी देवतालाई शिरौपर राख्दै भगवती गुरु काली पूजा गर्छौँ हजुरको जानी नजानी। भोलि बक्सेला गणेश भगवानको हो, गुरुमुखी भगवती काली माताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, ओमकार परिवारको हो, आयोजक परिवारको हो। श्रद्धालु भक्तजन, कार्यक्रमको आज हामी अन्तिम दिनमा छौँ, जसको आज आयोजक रहनुभएको छ श्रेष्ठ परिवार। जोरदार तालीले सम्मान गर्दै उहाँलाई। कुलको आज पूजा, जहाँ कुल देवता प्रति नमन, कुलसँग अगति परेका बिचमा मरेका जति छन् यो धरतीमा अकालमै प्रमुक्ति भएका सबैको आत्मशान्तिको निमित्त यो कार्यक्रमको आयोजना भएको छ। र लाखबत्ती प्रज्वलन आज विशेष कार्यक्रमको ठुलो महत्त्व छ। होम भवनमा वरणरूपी भएर बस्नुभएका गुरुदेवप्रति नमन, जोरदार तालीले उहाँलाई सम्मान गरिदिउँ। यो कार्यक्रमका लागि पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनप्रति एकपल्ट सबैमा साधुवाद सम्मान जोरदार तालीले सम्मान गरिदिउँ। यो कार्यक्रमका लागि हामीलाई साथ र सहयोग गर्नका लागि जय होस् टेलिभिजनको माध्यमद्वारा हामीलाई विश्वभरबाट हेरिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनप्रति नमन। कार्यक्रममा साथ र सहयोगका लागि प्रविधिमा भाइ युवराज विष्ट, विकास कार्की जोरदार तालीले सम्मान, उहाँहरूलाई पनि फुलमालाले सम्मान गरिदिनका लागि आयोजक टिमलाई अनुरोध गर्दछु। क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यू जोरदार तालीले सम्मान गरौँ उहाँलाई पनि। पुजारीका रूपमा हामीलाई साथ र सहयोग गर्नका लागि श्रीराम नेपाल जोरदार ताली, उहाँलाई पनि फुलमालाले सम्मान। बहिनी मनिषा विष्ट ताली सम्मान गरौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। देवी भगवती कालीप्रति नमन गर्दै कार्यमा सफलता, सोचे आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भन्दै
हरे धेरै भयो रोएर हिँडेको हिँडेको सत्य गुरु बल्लै हो चिनेको विश्वास गरौँ मनको मित्रमा।
हो नि। ल सुन्नुहोस्, जय होस्, खै ताली खै नाच।
हिँडेको हिँडेको सत्य गुरु बल्लै हो चिनेको विश्वास गरौँ मनको मित्रमा।
गुरु बल्लैयो संस्कार मनको मित्रमा।
रोग निको हुन्छ कि हुँदैन निदो चाहियो गुरुज्यू 3 दिनभित्रमा। रोएर हिँडेको सत्य गुरु बल्लै हो चिनेको विश्वास गरौँ मनको मित्रमा। रोग निको हुन्छ कि हुँदैन निधो चाहियो गुरुज्यू 3 दिनभित्रमा। रोग निको हुन्छ कि हुँदैन निक्रो चाहियो गुरुजी 3 दिनभित्रमा।
कुलको शक्ति, कुलको आशीर्वादले आज हामी तपाईँ हाम्रा पूर्वजन्मको राम्रो काम पितृको आशीर्वादले सबैको भेट भएको छ, जसले गर्दा भगवानप्रतिको यो महत्त्वपूर्ण क्षणमा कार्यक्रममा हामी सबैजना उपस्थित भइसकेका छौँ। जस्तो आजको दिनको जस्तो कार्य हुँदैछ, यो दिन कुलको नाममा लाखपत्ती प्रज्वलन गर्नु, कुलको नाममा आजको दिनमा अखण्ड दीप प्रज्वलन गर्नु, जहाँ हामीले दीप प्रज्वलन गरिरहेका छौँ। कुल देवताको नाममा आजको दिनमा होम हवन गर्नु रे भन्नुहुन्छ यहाँ कुलले। जुन दिन तिम्रो घरमा शुभ साइत होला, शुभ शुभ काम गर्लौ, तब त मेरो नाम आउला, तिमी कहिले पनि केहीमा कमी नहौला। कुरा बुझ्नु है। छोराको व्रतबन्ध गरेको बेलामा कुलदेवताको नाममा बत्ती प्रज्वलन गर्नुपर्छ, कुलदेवताको नाममा धूप बाल्नुपर्छ, कुलदेवताको नाममा अखण्ड दियो प्रज्वलन गर्नुपर्छ। कार्यक्रम आउनुभन्दा 3 दिन अघिदेखि जुन कार्यक्रम हामीले यहाँ गरिरहेका छौँ, जुन घरमा जुन वंशमा सत्मार्ग सद्बुद्धि सत्कर्मतिर कुलदेवताले लानुहुन्छ, छोराको व्रतबन्धको दिन कुलदेवताको नाममा अनिवार्य धूप, कुलदेवताको नाममा अनिवार्य बत्ती प्रज्वलन। किन भन्दा कुलका सन्तान हुन्, जहाँ कुलको नाममा बत्ती बल्दैन त्यो वंशमा कहिले पनि उन्नति र प्रगति हुँदैन। यो कुलको भनाइ हो। गुलिम चोलीमा नानीहरूको बत्ती बाल्ने, शुभ कार्य गर्ने, छोराहरूको कपाल खरुँदा मामाहरूले होइन, त्योभन्दा पहिला घरमा बत्ती सरसफाई, आफ्ना आफन्तजन दाजुभाइ बन्धु छर छिमेक माइती मावली लगायत साथी र सङ्गिनी जसले बोलाउँछ र कुलदेवताको नामको प्रसाद सबैलाई दिन्छ। कुलदेवताको नाममा जसले यज्ञ अनुष्ठान गर्छ अनगिन्ती फल प्राप्त हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। स्वयं बाह्रमष्ट कुलले पनि यो भन्नुहुन्छ, जसले गर्दाखेरि घरमा सुख शान्ति समृद्धि र उन्नति प्रगति पनि के हुन्छ, बर्सिन्छ। हो श्रद्धालु भक्तजन, हामीले शुभ कार्य गर्नुभन्दा पहिला कुलको नाममा बत्ती नबालिकन कुनै पनि शुभ कार्य सुरुवात हुँदैन। नम्बर 1 मा यो कुरा बुझ्नु पर्यो। नम्बर दोस्रोमा जसको घरमा सन्तानको लाभ हुन्छ, सुन्नुहोस् है, छोरा जन्मिए पनि छोरी जन्मिए पनि जन्मेको 22 दिन कटेपछि 22 दिनबाट उता 1 महिना या 3 महिनासम्म त्यो घरमा कुलको नाममा अखण्ड बत्ती बाल्नु रे खुसी भएर। कुरा बुझ्नुभयो? छोरो जन्मे पनि छोरी जन्मे पनि घरमा नाति नातिना जेको आगमन हुन्छ 22 दिनसम्म त्यो घरलाई सुतक लाग्छ। दाजुभाइलाई 11 दिन लाग्छ। जुन घरमा सुतक परेको छ त्यो घरमा चाहिँ 22 दिनसम्म लाग्छ। 22 दिनसम्म पानी चल्दैन। कसलाई? कुललाई। मन्दिरमा, कुलको मन्दिरमा पानी टिका, त्यो घरलाई चाहिँ 22 दिनसम्म कुलले के गर्छन्? सुतक बार्छन्। र जन्मेको 22 दिनपछि 3 महिनासम्म अखण्ड बत्ती, मेरो घरमा छोराको जन्म भयो या नातिको जन्म भयो, नातिनीको जन्म भयो या छोरीको जन्म भयो, हे कुलदेवता रक्षा गर्नुहोला, हजुरले कल्याण गर्नुहोला, सारा कार्यमा सफलता प्राप्त होस्, सोचेर आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस् भनेर जसले अखण्ड बत्ती 3 महिनासम्म बाल्छ। 3 महिना अखण्ड बत्ती बालेपछि 3 महिना पुरा भइसकेपछि कुनै पनि गुरुदेवता लगेर टिको लगाएर दान दक्षिणा दिएर त्यो व्रत समापन गर्छ यदि भने जन्मेको सन्तान महान व्यक्ति बन्छ। त्यो सन्तानमा पूजातिर मन जान्छ, नवग्रह शान्ति हुन्छन्, सत्मार्गमा मन जान्छ, सत्कर्ममा मन जान्छ, भगवानतिर चाहिँ आस्था विश्वासिलो जो सन्तान छ त्यो पनि कुलको चाहिँ पूजा गर्ने, कुलको उद्धार गर्ने, कुलतिर चाहिँ यो मनलाई समर्पित गर्ने के हुन्छ? सन्तान हुन्छ। जुन सन्तान देवताकै वास हुन्छ। कुरा भन्नुभयो, सन्तान जन्मिसकेपछि कुललाई पनि खुसी हुन्छन्, कुल पनि एकदमै खुसी हुन्छन्। अथवा पहिलो सन्तान यदि छोरा भयो भने कुल देवतालाई हर्क बनाएको भाग दिनुपर्छ। बोली बक्सेला बाह्रमष्ट कुल देवताको हो। पहिलो सन्तान छोरा भयो भने के गर्नुपर्छ? हर्क बनाई जे आफूलाई दिन मन लाग्छ, घन्टा भयो, चम्मर भयो, लाखपति दिन्छु भन्ने भयो कि अब तपाईँको चाँदीको दियो, तामाको दियो, नरिगोल, आफूले के सकिन्छ कुलदेवता आज हजुरको आशीर्वादले, हजुरको कृपाले मेरो घरमा सन्तानको लाभ भएको छ, हजुरलाई म अर्घ बनाएका साथ यो कुरा अर्पण गर्छु। जसले कुलदेवतालाई यो कुरा अर्पण गर्छ त्यो घरमा सधैँभरि कुलको बास हुन्छ। पहिलो सन्तान यदि छोरा भयो भने कुललाई के गर्ने? हर्क बनाई अनिवार्य दिने। यदि पहिलो सन्तान छोरी यदि भइन् भने छोरी जन्म हुनु भनेको लक्ष्मीको वास हो, घरमा लक्ष्मीको स्वरूप हो। छोरोभन्दा पनि पहिलो सन्तान त छोरी हुँदा धनमा लाभ हुन्छ, कार्यमा सिद्धि हुन्छ, त्यो घरमा सह हुन्छ भनेको छ शास्त्रले। पहिलोचोटि छोरीको आगमन हुन्छ भने त्यो घर लक्ष्मीको वास हुन्छ, त्यो घरमा देवीको वास हुन्छ, त्यो घरमा देवताको वास हुन्छ। यदि छोरीको जन्म भयो भने कुललाई के भन्ने भने, कुलदेवता मेरो घरमा पुत्रीको लाभ भएको छ, म एकदम खुसी छु, खुसीले म गदगद छु, मेरो छोरीको जन्म भयो, यो हजुरको आशीर्वाद हो, यो हजुरको कृपा हो। जब मेरो नानीमा हजुर सदा सर्वदा शिरमा बस्दिनु होला। मेरो नानीको शुभ बिहे गर्नुभन्दा पहिला, शुभ कार्यमा गर्नुभन्दा पहिला हजुरको नाममा म कुनै पनि एउटा यज्ञ अनुष्ठान गर्छु भनेको, अथवा अखण्ड दीप बाल्छु, एक दिन पूजापाठ गराउँछु, एक दिनै पुराण लगाउँछु, एक दिनै सप्ताह लगाउँछु, 9 जना गुरु 11 जना गुरु राखेर के गर्छु, एउटा शुभ कार्य गर्छु। आज कुलदेवता हजुर धन्य हुनुहुन्छ जसले भन्नुहुन्छ त्यो घरमा सुख शान्ति समृद्धि हुन्छ। बोली बक्सला बाह्रमस्त कुलदेवताको हो। यो अखण्ड सुन्नुहोस् है कुरो, अखण्ड बत्ती बलेको छ यहाँ, होम भएको छ चण्डी पूर्णिमाको दिन कुलको नाममा सबैले बत्ती बाल्नु। किन? यो यज्ञ अनुष्ठानबाट एउटा चाहिँ ज्ञान कन्सेप्टमा राख्नुहोस् कि अब आउने चण्डी पूर्णिमा 82 साल प्रथम पूर्णि हो, त्यो दिन यो यज्ञ अनुष्ठान अब देखिहाल्नुभयो, बाहिर होम हवनदेखि लिएर बत्ती लाख बत्तीहरू बलिरहेका छन्। यस्तो ठाउँको दियो लगाएर, तर गाईको घिउ चाहिन्छ, फेरि गाईको घिउमा बत्ती बाल्नुभयो भने सन्तानमा लाभ हुन्छ, धनमा लाभ हुन्छ, कार्यमा सिद्धि हुन्छ, सोचे आँटे चितेको कुरा पुग्छ। यो एउटा अनुष्ठान मन्त्रले के भयो, सिद्धि भयो। अब कुल पनि खुसी हुनुहुन्छ जहाँ होम र हवन अनि छोरी मान्छेले सारी लगाउनु भएको छ, चोली लगाउनु भएको छ, रातो कपडा लगाउनु भएको छ भने कुललाई खुसीको सीमा छैन अरे। म पनि आज यसो हेर्छु सबै रातोमै छन्। भगवती काली माताको हो, बाह्रमस्त कुलदेवताको हो, किनकि सबैका कुल आज खुसीले गदगद छन्। चण्डी पूर्णिमाको हामी आसपासमा पनि छौँ, जसले गर्दाखेरि सबैले आज कुलको नाममा बत्ती बाल्नु, बत्तीलाई छुनु, लाख बत्तीलाई छुनै पर्छ आज, छुनु, अनगिन्ती फल प्राप्त हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ। अब कुलले भन्नुहुन्छ कुलको धामीले देवली आउनुभन्दा 3 दिन अगाडि, चण्डी पूर्णिमाभन्दा 3 दिन अगाडि गुफा बस्नुपर्छ अरे। के अरे? गुफा। कुलको धामी छ, गुफा भनेको के हो? कपाल पुरै खौरिने, टुप्पी मात्रै बाँकी राख्ने र 3 दिन अगाडिदेखि अखण्ड बत्ती बाल्ने, कसैलाई पनि नछुने, छोरीलाई पनि नछुने, बुहारीलाई पनि नछुने, छोरालाई पनि नछुने, सकभर एउटा पूजा कोठामा छुट्टै बस्ने अरे 3 दिनसम्म को कुलको धामी। उसलाई सहयोगी को बस्ने? पुजारी। कुलको धामी र यो चाहिँ मैले दिवालीका कुरा गरिरहेको छु। कुल पूजा जहाँ हुन्छ, कुल पूजामा चाहिँ धामी मण्डन कपाल गरेर, धोती गन्जी लगाएर, पुजारी राखेर, पुजारीले चाहिँ पकाएको चोखो खानेकुरा खाएर के गर्छ, एउटा चोखो घरमा कुलको नाममा अखण्ड बत्ती बालेको ठाउँमा गुरुदेव के गर्नुपर्छ अरे? गुफा बस्नुपर्छ। गुफा भनेको अर्थ यो, कसैलाई पनि नछुने, नचाहिने कुरा नबोल्ने, एक छाक खाने, शुद्ध कपडा लगाउने अनि बिहान अथवा बेलुका दाजुभाइको सल्लाह अनुसार त्यहाँको चाहिँ सिस्टम र तरिका अनुसार कुल बोलाउने अरे। 3 दिन अगाडि कुल पूजा हुनुभन्दा 3 दिन अगाडिदेखि गुफा बस्ने अनि बिहान र बेलुका देउता बोलाउने, फेर राति त्यही गुफाभित्र बस्ने। जब कुल पूजा आउँछ त्यो दिन अनि बाहिर निस्केर देवता बोलाएर आफ्नो रीतिरिवाज के छ त, परपूर्वकालदेखि गरेको सिस्टम के छ, त्यो सिस्टमलाई सबै दाजुभाइ बन्धु आफन्तजन घर परिवारलाई चाहिँ विधिपूर्वकले कुलको पूजा गरेर, कुलको पूजामा होम अनिवार्य हुनुपर्छ सजनबिन, कुलको पूजामा गुरुदेव अनिवार्य हुनुपर्छ, कुलको पूजामा बत्ती अनिवार्य बल्नुपर्छ, कुलको पूजामा सकभग सोली हुनुपर्छ, सकेसम्म डोली हुनुपर्छ, डालो हुनुपर्छ, कन्याकुमारी हुनुपर्छ। तोरण भनेको चाहिँ घरमा लगाउने या मन्दिरमा लगाउने तोरण, बर पिपल आँपको पत्ता हैन, सयपत्री फुलको माला, रातो कपडा, यी सबै कुरा, खिर भयो, सेलरोटी भयो। विधिपूर्वकले जसले बुहारी र छोराले विधिपूर्वक पूजा गर्छन्, जसले कुलको पूजाको दिन भक्तिभाव, विदेशबाट आएका छोराहरू सबैले जनै फेर्नुपर्छ 3 दिन अगाडि। विदेशमा कम्पनीमा काम गर्नु पर्यो, कारखानामा काम गर्नु पर्यो, केही छुनु पर्यो त्यो केही फरक पर्दैन। कोही बेला होटलमा खाना पर्यो त्यो केही पनि फरक पर्दैन, कुलले केही गर्दैन। अब विदेश गएको बेलामा कुनै पनि त्यस्तै माछा मासु भएको ठाउँमा गएर काम गर्न पर्यो त्यो पनि फरक पर्दैन। मात्र केवल के हो भने हे कुल देवता म बाध्यताले यहाँ छु, मलाई रक्षा गर्नु होला, आफ्नो काम गर्ने। जब घर आइसकेपछि सर्लक्क नै गर्ने, जनै फेर्दैन। तर कुल पूजाको अवधिभरिमा केही पनि नखाने, जहाँ शुद्ध गुरुदेव सोसरा भक्तिपूर्वकले के गर्ने, व्रत बस्ने। फेरि कार्यक्रम सकियो, आफ्नो यात्राको बाटो अगाडि बढियो, अब त्यस्तो बार्नु पर्दैन। समय सान्दर्भिक हैन, बार्नु पर्ने कुरा त बार्नै पर्यो, तर अनावश्यक धेरै बार्नु पर्दैन, किनकि सान्दर्भिक समय अनुसार काम गर्नुपर्छ। जब घर आएको बेला पनि नचाहिने कुरा खान्छ, नचाहिने कुरा बोल्छ, जे पाए त्यही लसपस गर्छ भने कुलले के गर्छन्, हानि गर्छन्। तर बाध्यता यति हो भने त्यो बाध्यतालाई पनि कुलले क्षमा आर्चना दिनुहुन्छ। जब तिमी विदेश भए पनि मलाई केही मेरो नाममा धुप पठाइदेऊ, तेल पठाइदेऊ, ठुलो त सम्पत्ति सुन पठाउनु पर्दैन, मन पठाऊ, केवल एउटा दियो पठाइदेऊ, जट्ट नरिवल पठाइदेऊ, एक कार्टुन तेल पठाइदेऊ, बत्तीवाला सबै आएका भक्तहरूले त्यो प्रयोग गरौँ। तर तिमी आउन पाएनौ भने तिमी अनिवार्य त्यो पनि छैन। भएका दाजुभाइ जम्मा हुनु, कुल पूजा गर्नु, त्यही नै एउटा श्रद्धा हो, त्यही नै एउटा विश्वास हो कुलको भनाइ। जब गुफा बसिसकेपछि अनि 3 दिनपछिबाट के गरिन्छ, पूजा गरिन्छ। अब कुलको पूजा आउनु 4-5 दिन अगाडि झ्याप्पै कुलको धामीलाई जुठो पर्यो। अब के गर्ने, मानौँ निम्तो पनि भयो, सबैलाई बोलाइयो, कुलको पूजा फिक्स भयो, समय तोकियो, सारा काम गरियो, सबै कुराको तयारी भयो, दाजुभाइमा जुठो पर्यो। एक कुलको धामीलाई जुठो पर्यो, गर्ने के त भन्दाखेरि दाजुभाइलाई यदि जुठो पर्यो भने 13 दिनसम्म दियाली रोकिन्छ, सर्छ। 13 दिनपछि शुभ मुहुर्त हेरेर ज्योतिष शास्त्रको नियमअनुसार कुलको सल्लाह अनुसार तिथिमिति मिलाएर लगिन्छ। 13 दिनपछि दाजुभाइमा एक घरमा जुठो पर्यो भने त्यो घरलाई चाहिँ जुठो 1 वर्षसम्म लागु, तर अरू दाजुभाइ सबैलाई एक घरले गर्दा कुलको पूजा रोक्न मिल्दैन। कुरा बुझ्नुभयो नि? किनकि कुलको पूजा 3 वर्षमा आउँछ, कुलको पूजा 1 वर्षमा आउँछ, 5 वर्षमा आउँछ, त्यो आफ्नो रीति छ। तर एक घरलाई जुठो पर्यो भने अरू दाजुभाइले के गर्ने, जब त्यो घरलाई 1 वर्षसम्म जुठो लाग्छ, उसले छोएको धुप चल्दैन 1 वर्ष, अक्षता चल्दैन, ऊ जुठोमा रहन्छ, शोकमा रहन्छ। बाँकी त दाजुभाइ हुनुहुन्छ र कुल पूजा पनि तयारी छ भने 13 दिनपछि अरू दाजुभाइले कुल पूजा गर्ने, तर त्यो घरलाई चाहिँ के गर्ने त भन्दाखेरि चामल पनि नलाने। अब यदि बोका पूजा गरिन्छ भने के गर्ने त? अब फेरि 1-3 वर्षसम्म त बोका राख्न मिल्छ? मिल्दैन। जुन घर जुठो परिरहेको छ त्यो घर 1 वर्षसम्म शोकमा छ, उसको केही पनि चल्दैन, तर बोका छन्। सिस्टममा बोका पूजा गर्ने थियो, नरिवल पूजा गर्ने थियो, कुपिण्ड पूजा गर्ने थियो, केही पनि परेन। यदि बोका छन् तर त्यो बोका पूजा गर्न पनि सिस्टम छ, कुलले भनेकै छ, गर्नै पर्छ भने सर र बोका लाने, गेटभन्दा बाहिर अन्तिममा पूजा भइसकेपछि जुन पूजाको लागि चाहिँ गेटभन्दा बाहिर पानी पनि नहालिकन, जल पनि नहालिकन डोबाटामा पूजा गरिन्छ। जुन खुकुरी हुन्छ त्यसलाई प्रयोग गरेका कुराहरू त्यहीँ राखिन्छ, जौतिल पानी हालेर मात्रै भित्र लगिन्छ। अन्तिममा सबैको पूजा गरिसकेपछि त्यसलाई डोबाटामा अथवा कुनै त्यहाँको एउटा अचल ठाउँमा पूजा गरिन्छ। बलिको रूपमा ऊ जाँदैन, कुललाई थाहा हुन्छ, दाजुभाइलाई थाहा हुन्छ, त्यो धामीले उसलाई छुँदैन। पुजारीले पनि अन्तिममा पूजा गरिसकेपछि त्यो जुन कपडा त्यहीँ खोलिदिएर त्यो कपडा भित्र नलगिकन खुकुरीलाई जौतिल पानी अर्पण गरेर भित्र लगिन्छ। तर बोकालाई तपाईँको यति छन् भने गेटमा अथवा गेट कुलको गेटभन्दा गेट बाहिर हानिन्छ, अनि घरमा ल्याएर त्यसलाई चाहिँ व्यवस्था मिलाउँदा फरक पर्यो, तर कुललाई चाहिँ चढ्दैन। जब उसको पूजा चल्छ 1 वर्षपछि बर मात्रै चल्छ दाजुभाइमा चाहिँ। अब लागौँ धामी, कसलाई धामी, मूल धामी। यदि मूल धामीलाई जुठो पर्यो भने के गर्ने त? अब मानव मूल पूजालाई जुठो पर्यो, अब ल मूल पूजाको घरमा जुठो पर्यो भने 1 वर्षसम्म उसले पूजा चल्दैन। ऊ कुलको पूजामा कुलको चाहिँ दियालीभित्र उसलाई प्रवेश गर्न निषेध छ, अर्को पुजारी राखिन्छ, काम चलाइन्छ। उसका यदि बलिकै पूजा छन् भने गेटभन्दा बाहिर बलि पूजा गरिन्छ। यो पनि समस्या हल भयो, तर एउटा महासङ्कट उत्पन्न हुन्छ जो मूल धामी हो।
कुरा भन्नुभयो। दाजुभाइमा अरूमा एउटामा समस्या पर्दा अरूबाट चल्दो रहेछ, तर केवल धामी त मूल त एउटै हुन्छ, हो कि होइन? बोल्नु न, धामी त मूल एउटै हुन्छ। एउटै मूल धामीलाई अब जुठो पर्यो, जुठो कसको पर्यो भन्दाखेरि ससुरालीको पर्यो भने कुल पूजाको आसपासमा ससुरालीको जुठो पर्यो भने 5 दिनबाट उता त्यो पनि कुल पूजा चलाउन मिलो, फरक परेन। तर उसैको घरमै जुठो पर्यो, कुलको मूल हामीले बार्नुपर्ने दाजु बाबा आमा आफन्तजनको जस कुलको मूल घरमै, मूल धामीको मूल घरमै जुठो पर्यो भने एक वर्ष दियाली चल्दैन। सुन्नुहोस्, यसलाई चाहिँ सार्न पनि मिल्दैन, केही गर्न पनि मिल्दैन। कसरी मिल्दैन भन्दाखेरि कुलको मूल धामी त एउटै प्रमाणित गरिएको हुन्छ। अर्को एउटा अप्सन छ जहाँ दुईवटा धामी छन् मामा भान्जाका भने, भान्जा मूल धामीको जुठो घरमा परेको जुठो 13 दिनपछि भान्जालाई सोध्ने, भान्जाले के भन्छन् त्यो अनुसारको सिस्टम अघि बढ्न मिलो। तर एउटै धामी छ, ऊ मूल धामी हो, तर उसको घरमा एक वर्षको जुठो लाग्यो भने एक वर्षसम्म कुलपूजा थन्किन्छ। जब घरमा जे सामान तयार पारे पनि बोका हुन् जसुकै हुन् त्यसलाई एक इन्ची पनि अघि सार्न मिल्दैन, त्यो बोकालाई काट्न पनि मिल्दैन, त्यो बोकालाई पूजा गर्न पनि मिल्दैन, त्यो बोकालाई बेच्न पनि मिल्दैन, त्यो बोकालाई कुनै देवी देवताको मन्दिरमा लगेर पूजा गर्न दिन पनि मिल्दैन, जो कुललाई नै हो भनेर वचन दिएर राखेको छ। 3 वर्ष यति थिए, 1 वर्ष थिए भने 4 वर्ष होस् 5 वर्ष होस्, तर त्यो बोको राखिरहनुपर्छ। यदि त्यो बोका अरूलाई दियो भने वंशमा कुलले ठुलो क्षति गर्छन्, त्यो घरमा कुलले ठुलो क्षति गर्छन्, कार्यमा बाधा अवरोध समस्या उत्पन्न हुन्छ, अनिष्ट हुन्छ, हानि हुन्छ, बाधा र अवरोध हुन्छ। एक वर्षसम्म धामीलाई जुठो परेमा, मूल धामी एउटै भएको कारणमा जुठो परेमा चाहिँ के गर्ने, चुप लाएर बस्ने। एक वर्षपछि फेरि उसलाई जुठो चोखिसकेपछि वैदिक सत्य सनातन धर्मअनुसार अनि फेरि कुललाई बोलाइन्छ, कुलले भनेको नियममा अघि बढिन्छ। तर आपत र विपद परेको ठाउँमा चाहिँ कतिपय दुईवटा धामी हुन्छन्, जसलाई भनिन्छ एउटा मामाको धामी, एउटा भान्जाको धामी। मामा भान्जाको धामी एउटै छ, अप्सन छैन, सकियो। मामा भान्जाको धामी दुइटै छन्, तर दुइटैले बलि खाएका हुन्, दुइटैले चाहिँ बलि हाँकेको अधिकार यदि छ भने चाहिँ भान्जालाई सोधिन्छ, भान्जा बाबुले जे भन्नुहुन्छ, अप्सन त्यहाँ पनि हुन्छन्। मामाको अनुमति लिएर म गर्छु भन्छन् कि होइन, म त एक इन्ची पनि सर्दिनँ, एक वर्षलाई म थन्की, मामाको जो आदेश भन्छन् कि। अब सहायक धामीको आङबाट कुलले के भन्छन् त्यही अनुसारको चाहिँ सिस्टम अघि बढ्नुपर्ने हुन्छ। नत्र के हुन्छ, बिचमा अवरोध र बाधा, सोचे आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरा सिद्ध रहँदैन, जसले गर्दा मूल धामीमा जुठो पऱ्यो भने श्रद्धालु भक्तजन एक वर्षसम्म आइरहेको कुलपूजा, एक हप्ता अघि थियो, एक महिना अघि थियो, 6 महिना अघि थियो भने पनि त्यो कुलपूजा एक वर्षलाई के हुन्छ, थन्किन्छ। कुलपूजा र कुलको नाममा जब चण्डी पूर्णेलाई छोपेर कुलप्रति यो मल्ला समर्पित गरेर छोरामा बाधा अवरोध छ भने छोरो भनेको मान्दैन भने चण्डी पूर्णिमाको दिनमा कुललाई ध्वजा चढाउनु रे। सुन्नुहोस्, कस्तो ध्वजा, रातो र सेतो। मेरो छोराको नाम यो हो, यसको सत्मार्ग आओस्, यसको सद्बुद्धि आओस् भनेर रातो र सेतो ध्वजा चढाउनु रे कुललाई। यदि कुल दोष हो, कुलको चित्त बुझेको छैन भने त्यसको बुद्धि सत्कर्ममा आउँछ अरे। यदि छोरो भनेको मान्दैन, नसालु चिजमा फसेको छ, साथीसँग फसेको छ भने एउटा उपाय छ अरे। के? म यहाँबाट ध्वजा दिन्छु, त्यो ध्वजामा सुपारी बाँधिने घरमा पूर्णेको दिन 24 घन्टासम्म दाहिने हातमा बाँधिने अरे। के अरे बोल्नु न हो, गमक्क परे खान्छ सबै। जो छोरो भनेको मान्दैन है, सुन्नुहोस् एकदम राम्रो कुरा, जो औषधि हो रामबाण, जो छोरो भनेको मान्दैन, जो नसालु चिजमा फसेको छ, साथीसँग मात्र हिँड्छ भने ध्वजा चाहिँ यहाँको लाने म अहिले दिन्छु। कहिले? चण्डी पूर्णिमाको दिन, अरू दिन पाइएन, आज पाइएन। फेरि चण्डी पूर्णिमाको दिन एउटा सुपारी कुलको पूजा गर्ने, कुलको कलशमा सुपारी छुने अथवा हाम्रो यहाँको दियोमा छोए पनि हुन्छ। त्यो सुपारीलाई त्यो ध्वजामा बाँध्ने, बिचमा दाहिने हातमा के गर्ने रे, बाँधिने रे। 24 घन्टा या 72 घन्टा त्यहाँ भएका नेगेटिभ कुरालाई त्यसले खिच्छ, कुलले खिच्छन्, त्यो भित्र भएको नेगेटिभ कुराहरूलाई के गर्छ, दूर हुन्छ। यदि बिर्सिने बानी छ, राति काम्ने बानी छ, छोप्ने बानी छ भने पनि त्यही लगाइदिए हुन्छ। रातभरि घुरेको घुरै गर्छ भने पनि यही बाँध्दै हुन्छ। कुरा भन्नुभयो नि। राति सपनामा छल्ने छ भने पनि यही गर्दै हुन्छ। कुलले के भन्छन्, कार्यमा सफलता प्राप्त हुन्छ। अर्को कुरा, एउटा राम्रो कुरा सुन्नुहोस् है, Australia, Japan, Korea, Dubai, Malaysia जहाँ गए पनि घरबाट निस्किने बेलामा पूर्व दिशा र उत्तर दिशामा कुलको बत्ती बालेर जानु रे। त्यो।
त्यो मान्छे विदेश नपुगेसम्म र विदेश पुगेको बेलुकासम्म 12 घन्टा 18 घन्टासम्म त्यो बत्ती घर नमरोस्। त्योभन्दा खुसी कुल्लाहरू केही पनि हुँदैन। अस्ट्रेलियाको भिसा लाग्यो भनेर कुद्दै नहेर्नु, पहिला कुल्ला बत्ती बाल्नु भन्नु हो। कुलले यही भन्छन्, जब निस्किने बेलामा बत्ती बालेको छ त्यो बत्ती त्यो मान्छे गन्तव्य अवस्थामा पुगेसम्म यहाँ बल्छ भने त्यसका सारा कार्य सफल हुन्छन्। त्यही दियोले भनिदिन्छ अरे। पहिला 100 कुरा छोडेर पनि सपिन ढिलो गरेर पनि कुलको नाममा बत्तीको तयारी हुने, पूर्व उत्तर दिशामा कुलको बत्ती बाल्ने, दुईटा कलश राख्ने, तामाको प्लेटमा चामल राख्ने, जनै सुपारी एउटा दियो बास। ल कुलदेउता मेरो त विदेशको यात्रा हुँदैछ, जुन छोरी हुन् यति मैनरी भएकी छैन भने छोरीले पाइयो, छोराले पनि हिँड्ने बेलामा बत्ती बालेर मात्रै दुईटा धुप बाल्दिने, अनि त्यहाँबाट चाहिँ आमा बाबाको आशीर्वाद लिएर अगाडि बढेपछि पछाडि फर्केर त्यो बत्ती नहेरिकन विदेशको यात्रा यदि अगाडि बढ्छ भने त्यो मान्छे गन्तव्य अवस्थामा पुगेर पनि यहाँ बत्ती बल्छ भने त्यो मान्छे विदेश जाँदाखेरि बाबु होस् नानी होस् विदेश जाओस्, तर घर बस्नेले चाहिँ बत्ती हेरिदिनु पर्यो, बेलुका तेल थपिदिनु पर्यो, धुप बालिदिनु पर्यो। बास अब म पुगेँ, म ठाउँमा आइसकेँ भनेपछि मात्रै कर्मैसँग निपोस्दै। यही भन्नुहुन्छ कुलले। यो गर्दा पनि सारा कार्यमा सफलता प्राप्त हुन्छ, नभई गएर शान्ति हुन्छ। अर्को कुरा, छोरो विदेशमा छ, जन्मदिन पर्यो, त्यहाँ बत्ती बाल्न पाइएन भने बाबा आमाले केक से केही पनि काट्न पर्दैन अरे। एउटै उपाय छ, खतरा उपाय, बाबु तिम्रो जन्मदिन आज हो, जन्मदिन त बाबा आमालाई थाहा हुन्छ, बाउलाई नै बढी अझ कसलाई थाहा हुन्छ हो, आमालाई भन्नु हो। अब जन्मेको दिन बाबु आज तिम्रो जन्मदिन हो, बाबु विदेशमा छ, घर छैन, बिहान उसलाई कल गर्ने, बाबु तिमी नौ त्यहाँ भन्ने, आफूले गर्न मिल्छ यहाँ। अनि कुलको नाममा चाहिँ फुल अक्षर धुप दुईवटा कलश राखिदिने, एउटा चाहिँ तामाको प्लेटमा चामल सुपारी राखेर बत्ती बालिदिने, आज मेरो बाबु फलानाको जन्मदिन हो है कुलदेउता रक्षा गर्नुहोला। तर ऊ अस्ट्रेलियामा छ, जापानमा छ, दुबईमा छ, उसका नौग्रह शान्ति हुन्, कार्यमा सफलता होस्, होइन, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस् भनेर जन्मेको दिन बाबु उहाँ भए पनि घरमा बत्ती बालिदिएर बेलुका कुलको नाममा आरती, बिहान फुल अक्षर धुपले पूजा गरिदिएर 12 घन्टासम्म घरमा बाबाले आमाले बत्ती बालिदिनु भयो भने त्यो बाबुको नभई गएर शान्ति हुन्छ। कुललाई पूजा गर्न नर्मल छ, जस्ट जान्नु मात्रै पर्यो, छोरा होस् या छोरी होस्। यदि छोरीको बिहे भएको छैन भने आफूले गरिदिने, यदि बिहे भएको छ भने बिहे भएको पट्टिको घरकाले गर्दा उतापट्टिको कुल गोत्रले गर्दा अझ राम्रो। कुरा भन्नुभयो, जसले बाबु नानीमा यो काम गर्छ सारा कार्यमा सफलता प्राप्त हुन्छ। अखण्ड दीप बालिसकेपछि हतपत निम्न हुँदैन, सकभर ख्याल गर्नुपर्छ। त्यसले गर्दा लागेको रोग पनि दूर हुन्छ, नवग्रह पनि शान्ति हुन्छन्, घुँडा दुखेको पनि ठिक हुन्छ। कुरा भन्नु, यसले मात्रै ठिक हुँदैन, दबाई पाइन्छ अहिले एकछिनपछि। बुझ्नुभयो नि? जयोस् जडीबुटी कायदा छ, यो औषधिले हजारौँ रोगलाई ठिक पार्छ। आज हामी पाउँदैछौँ। जस तेल हुन्छ बेलुका सुत्नेमा लगाइदिने, बिहान बेलुका तपाईँको चाहिँ धुलो खाइदिने।
हड्डी फुटी हजुर नसाली छेपेको चाया पोको डन्डीफोर आएको। बाथ रोग हजुर कपाल झरेको, शरीर कमजोर हात गोडा गलेको। जडीबुटी हजुर जयसको फाइदा छ, यो दबाईमा हजारौँ फाइदा छ, यो दबाईमा हजारौँ फाइदा छ। हड्डी खेको हजुर माइग्रेन रोगको, यस्ता रोगको उपचार हुने भो। जडीबुटी हजुर औषधि खुवाउने, जाँडा रक्सी खानेलाई छुटाउने। जडीबुटी हजुर जयसको फाइदा छ, यो दबाईमा हजारौँ फाइदा छ। जडीबुटी हजुर जयसको यो दबाईमा हजारौँ फाइदा छ, यो दबाईमा हजारौँ फाइदा छ। सुगर प्रेसर ए हजुर थाइराइड टिबी दम पिर नगर्नु अब त हामी छौँ। रोग समस्या ए हजुर छ भने हेर अब बस्न पर्दैन रोएर। जडीबुटी ए हजुर जय होस् फाइदा छ, यो दबाईमा हजारौँ फाइदा छ। जडीबुटी ए हजुर जय होस् फाइदा छ, यो दबाईमा हजारौँ फाइदा छ, यो दबाईमा हजारौँ फाइदा छ। अर्गानिक हो ए हजुर जय होस् नाउँको जडीबुटी औषधि ठाउँ ठाउँको। अर्गानिक हो ए हजुर जय होस् नाउँको जडीबुटी औषधि ठाउँ ठाउँको। जडीबुटी ए हजुर जय होस् फाइदा छ, यो दबाईमा हजारौँ फाइदा छ। जडीबुटी ए हजुर जय होस् फाइदा छ, यो दबाईमा हजारौँ फाइदा छ, यो दबाईमा हजारौँ फाइदा छ। जडीबुटी ए हजुर जय होस् खाइन्छ, रोगबाट छुटकारा पाइन्छ। जडीबुटी ए हजुर जय होस् खाइन्छ, रोगबाट छुटकारा पाइन्छ। जडीबुटी ए हजुर जय होस् खाइन्छ, यो दबाईमा हजारौँ फाइदा छ। जडीबुटी ए हजुर जय होस् फाइदा छ, यो दबाईमा हजारौँ फाइदा छ, यो दबाईमा हजारौँ फाइदा छ।
सन्तानमा नहुने, सन्तानमा बाधा अवरोध हुनेलाई कुलको नाममा आज यज्ञ अनुष्ठानको दिन छोएर लगेर नदीमा बगाइदियो भने सन्तान हुन्छन्। कुरा भन्नुभयो। तर यस्तो चाहियो कि यज्ञ अनुष्ठान जुन आज भइरहेको छ, जुन दिन पाएर त्यही दिन गरेर भएन। यो दुईटा कुरा सबैले छुन्छ भने यहाँ के हुन्छ, यहाँभित्र औषधि हुन्छ। जसले यो बुटीलाई छोएर 9 मुठी चामल 9 रुपियाँ सिक्का पैसा टपरीमा हुन्छ, टपरीमाथि यो हुन्छ, यसलाई छोएर लगेर दुईटा धुप बालिदिएर टपरीमा नदीमा लगेर आज बगाउँदाखेरि कुल दोष पनि दूर हुन्छ अरे। बुझ्नुभयो कति राम्रो पूजा छ के अरे, कुल दोष पनि दूर हुन्छ। जसलाई यो अति महत्त्वपूर्ण चिज छ। आज 9 सिक्का अनि त्यहाँबाट 9 मुठी चामल टपरीमा, यसले के गर्छ, लागु लगनलाई दूर गर्छ। टाउकोमा छुनुपर्छ, एकजनाले टाउकोमा छुने अर्कोलाई पास गरिदिइहाल्ने टपरीमा। जब नराम्रो चिज यज्ञ अनुष्ठानमा पहिला आऊ भनेर आह्वान गरेको हुन्छ, अब खाऊ अनि जाऊ भनेर अब बिदा गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? जसले गर्दा सन्तान नहुनेले भएका सन्तानमा पनि बाबु मेरो बाबुमा यो समस्या छ, यो रोग लागेको छ, मेरो बाबुको पनि ठिक होस् है कुल राजा भन्नु होला यो छुने बेलामा। डेन्जर चिज हो यो त, बुझ्नुभयो? यसले चाहिँ मेरो बाबुमा राम्रो कर्म आओस्, लागेको दुख निको भएको छैन भने ठिक होस् भनेर के गर्ने? कामना गर्ने। कामना गरेर के गर्ने? टपरी छुने, टपरीमा चामल छ, टपरीमा पैसा छ, लगेर नदीमा बगाइन्छ। जहाँ नदीमा बगाउँदाखेरि हाम्रा कुलपितृलाई पनि खुसीको सीमा हुँदैन हो। श्रद्धालु भक्तजन, यस्तो शुभ शुभ कार्य गर्नुपर्छ, तब त कार्यमा सफलता हुन्छ, उन्नति प्रगति हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्दछ। बोली बक्स चेला बाह्रमस्त कुलदेवताको हो। अब सुन्नुहोस् है, सन्तान हुँदै भएनन्, कुलदोष भयो, पितृदोष भयो भने एउटा उपाय गर्नु पूर्णिमाको दिन। सुन्नुहोस्, म एउटा उपाय सिकाइदिन्छु, शान्त रहनुहोस्। जुन उपाय छ, के उपाय भन्दाखेरि पूर्णिमाको दिन कुलको नाममा व्रत बस्ने, कुलको नाममा बत्ती बाल्ने, 21वटा पूर्णिमा पारेर नदीमा लगेर 21 मुठी चामल दैनिक हाल्ने, बुझ्नुभयो? पूर्णिमाको दिन व्रत बस्ने, पूर्णिमाको दिन कुलको नाममा बत्ती बाल्ने, एक छाक खाने एक छाक नखाने, सन्ध्याकालमा या शुभ बिहानीमा शुभ मुहुर्तमा 9 मुठी चामल 9 रुपियाँ सिक्का पैसा लगाएर नदीमा, घर वरिपरिको नदी होस्, जहाँको तीर्थ होस्, त्यसलाई तीर्थ सम्झेर लगेर बिचमा पुलबाट माथि लगेर टक्क झारिदिनुहुन्छ भने सन्तानमा लाभ हुन्छ। तपाईँको चाहिँ डाक्टर साहबमा पनि देखाएर बच्चा भएका छैनन्, माङ्गलिक योग छ, पितृदोष छ, यी सारा दोष छन्, कोख मारेको छ, बिगार परेको छ, तुना लागेको छ, मुना लागेको छ, नजर लागेको छ, ग्रह बिग्रेको छ, यी सारा कुरा गुरुदेवले भन्नुभएको छ भने एक दिन गरेर भएन, 21वटा पूर्णे है, फेरि महिनामा एकपल्ट चाहिँ कुलको नाममा पितृ सम्झेर 9 मुठी चामल या 21 मुठी या 21 रुपियाँ या 21वटा या 9वटा, कि 9 हुन पर्यो कि 21 हुनु पर्यो, चामल जति छ पैसा पनि त्यति, नोट होइन फेरि सिक्का लगेर जसले लगेर चाहिँ नदीमा लगेर बगाइदिन्छ गङ्गामा भने कार्यमा सफलता प्राप्त हुन्छ। यदि गङ्गा भेटेन भने अर्को एउटा उपाय छ, गौमातालाई खान दिने। के अरे? गौमातालाई चामल खान दिने, सिक्का पैसा कुनै शिवालय देवालयमा मन्दिरमा लगेर चढाउने, त्यो पैसा घरमा नल्याउने, जोसुकैले लैजाओस् जुन हामीसँग सिक्का पैसा छ। यो कामले के गर्छ? सन्तानमा लाभ हुन्छ, सुपुत्र जन्मिन्छ, कार्यमा सफलता उन्नति प्रगति हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ। अब सुरु गरौँ त, एकजनाले सुने अगाडि दिने। हरि ओम यथा नाम सहित सपरिवारमा सुख शान्ति समृद्धिका निमित्त शनि राहु केतु उल्का उपाधि इत्यादि गर अरिष्ट गर शनि राहु केतु सर्व शान्ति नवग्रह शान्ति हुन्, कार्यमा सफलता प्राप्त होस्, सोचे आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस् भनेर के गर्ने? सबैले पास गर्ने। जहाँ हामी यस्तो काम गरिरहेका छौँ कि जुन कामले हाम्रो पितृको उद्धार हुन्छ, जुन कामले हाम्रो कुलको उद्धार हुन्छ, जुन कामले हाम्रो सारा कार्यमा के हुन्छ? सफलता प्राप्त हुन्छ। अनि सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा के हुन्छ? सफलता प्राप्त हुन्छ। अर्को कुरा छ श्रद्धालु भक्तजन, जहाँ घरमा समस्या पर्यो, घरमा बाधा पर्यो, सुन्नुहोस् है, घरमा आपत पर्यो, विपद पर्यो भने एउटा काम गर्नु होला। मङ्गलबारको दिन, बिहिबारको दिन, शनिबारको दिन बाटेको धुप, कपुरबत्ती, गाईको घिउ, सुनपाती भैरौपाती ठिक पार्ने, कपुर राख्ने, अनि के गर्ने भन्दाखेरि कपुर राखेर बालिदिने। अनि भन्ने कोठामा, आफू सुत्ने कोठामा, बाबु नानीहरू सुत्ने कोठामा हप्तामा एकपल्ट घुमाइदिने। ओम कुलदेवता सर्वे भ्यो नमः, सारा कार्य सफल होस्, लागु लगन जे भए पनि छोडिदेऊ है भनेर तपाईँले लगेर कुनै पनि चोखो ठाउँमा, फुलबारीमा या दोबाटोमा चोखो पवित्र ठाउँमा राखिदिनु भयो भने त्यो घरमा नचाहिने कुरा, कसैको नजर तुना लागेको छ भने पनि यो पनि दूर हुन्छ। कुरा बुझ्नुभयो? लागु लगन तुना मुना पनि दूर हुन्छ। अर्को कुरा छ, पसल छ, पसलमा चाहिँ तपाईँको नजर लागेको छ, यदि आँखा लाग्छ भने अहिले मलाई भन्नु होला, म एउटा बुटी दिन्छु, त्यो बुटी लगाएर पसलको घरमा राखिदिनु। बोली बक्सेला भगवती काली माताको हो। त्यसले नेगेटिभ कुराहरूलाई के गर्छ? हटाउँछ। नेगेटिभ भाइब्रेसनलाई के गर्छ? दूर गर्छ। घरमा राखेको बुटीलाई महिनामा एकपल्ट आफू महिनावारी भइसकेपछि चोखीपछि 5 दिन भएपछि धुप बाल्ने अनि के गर्ने? घुमाइदिने। आफ्ना कुललाई सम्झिने, आफ्ना गुरुदेवतालाई सम्झिने, आफूलाई मनपर्ने भगवानको नाम के हो त्यो भगवानको नाम सम्झेर घुमाइदिने। यसो गर्नाले के हुन्छ? लागु लगन दूर हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा पनि सफलता प्राप्त हुन्छ। त्यो पसलमा, त्यो व्यापार, त्यो बिजनेसमा के हुन्छ? धनको लाभ हुन्छ। अर्थ सह हुन्छ। घरमा लागु लगन लाग्यो भने त्यस्तो आत्तिनु पर्दैन श्रद्धालु भक्तजन, आफैले सामान्य उपचार गर्न सकिन्छ। जुन सामान्य उपचारले गर्दाखेरि के हुन्छ, हामीलाई ठुलो फल प्राप्त हुन्छ। घरमा समस्या बाधा अवरोध छ, श्रीमानसँग झगडा पर्छ, घरमा झगडा परिरहन्छ भने आफू जन्मेको महिना या दिन पारेर हरियो घाँस र हरियो केरा लगाएर गाईलाई खान दिनु। किन? पितृदोष दूर हुन्छ। कसैका अनिष्ट परेका छन्, लागु लगन छ, कसैको दोष छ भने गौ माताले त्यो सारा दोषलाई के गरिदिनुहुन्छ, दूर गरिदिनुहुन्छ। जसले सामान्य काम गर्छ तर ठुलो फल प्राप्त हुन्छ। सामान्य कामले गर्दा ठुलो क्षति पनि भइरहेको हुन्छ। समस्या अनि समाधान पनि सँगसँगै हुन्छन्, जसले गर्दा समस्याको हामीले के गर्नुपर्छ, समाधान गर्नुपर्छ, जसले गर्दा सारा कार्यमा सफलता, उन्नति अनि प्रगति हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। आदरणीय बुबा मम्मी, दाजुभाइ तथा दिदीबहिनीहरूमा जो भक्ति भाव, जो भगवानप्रतिको आस्था विश्वास लिएर 4 दिनसम्म यहाँ पाल्नुभयो, विशेष धन्यवाद अर्पण गर्न चाहन्छु। हजुरहरू सबैले फुल, अक्षता, जल घरमा लानुहोला। हामीलाई हड्डी खेका, नसा च्यापिएका समस्याका लागि औषधि लानुहोला। चण्डी पुण्यको दिन दियो बाल्नका लागि कुलको दियो लानुहोला। यो पनि मैले महत्त्वपूर्ण कुरा जानकारी गराएँ। र यतातत्र सर्वत्रबाट हामीलाई साथ र सहयोग गर्नुभयो। 4 दिनसम्मको बसाइ एकदमै रमाइलो क्षणमा बित्यो। 4 घन्टाको पनि फेल भएन, 4 घन्टा बसे जस्तो पनि हामीलाई फिल छैन, जसले गर्दा अब आजबाट हामी पनि कार्यक्रमलाई सक्यौँ। बाँकी टोली त सबै आज जानुहुन्छ, म मात्रै भोलि बिहान जान्छु होइन। यो महत्त्वपूर्ण कुराको जानकारी। अब हाम्रो योभन्दा पछिको तुरुन्तै कार्यक्रम उत्तरगया धाममा छ, बृहत कार्यक्रम पितृको नाममा, जसले गर्दा तपाईँ हामी सम्पूर्णको भेटी जति यहाँ 5 रुपियाँ छ, 1 रुपियाँ छ, उत्तरगया धाममा बत्ती बल्नेछ। यो वचन दिएँ मैले। उत्तरगया जस्तो धाममा हाम्रो जय होस् टेलिभिजनबाट अखण्ड बत्ती बलिरहेको छ। उत्तरगयाको राम मन्दिरमा गएर हेर्नुहोला, अखण्ड बत्ती बलिरहेको छ। हामीले यस्ता यस्ता अभियान गरेका छौँ। हजुरको 5 रुपियाँ 2 रुपियाँ पनि त्यहाँ पुग्नेछ। र बुवा मम्मी, दाजुभाइ, दिदीबहिनी, मैले मान्नुपर्ने सम्माननीय व्यक्तित्वहरू सबैलाई साधुवाद अर्पण गर्न चाहन्छु, जसले मन धनले सहयोग गर्नुभयो। टेलिभिजन प्रविधि सम्पूर्ण मित्रलाई विशेष धन्यवाद साधुवाद अर्पण गर्न चाहन्छु। 4 दिनसम्मको बसाइको लागि विशेष धन्यवाद साधुवाद अर्पण गर्न चाहन्छु। हाम्रो टिमबाट केही गल्ती, कमी कमजोरी, आयोजक टिमबाट केही कमी केही गल्ती भएमा थापा परिवार, महत परिवार, श्रेष्ठ परिवार, कार्की परिवारको यो पावन क्षण र उहाँहरूको 21 कुल पार तर्नका निमित्त हजुर हामी सबैको साङ्गीतिकमा भेट भयो र यो क्षण कहिले पनि भुल्ने छैनौँ, जहाँ गए पनि सम्झिनेछौँ, अमर रहनेछ। सम्पूर्ण आयोजक परिवारको पितृले रक्षा गर्छन्, कल्याण गर्छन्, उन्नति प्रगति, सोचे आँटेको चिताएको कुरा पुगोस्। 108 दीप र 108 कलशको यो छाया जस्तो बत्ती, त्यस्तै आयोजक परिवार लगायत सम्पूर्ण भक्तजनको पनि उन्नति प्रगति होस् भन्ने कामनाका साथ जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना र यो विशेष क्षणमा सम्पूर्णलाई साधुवाद अर्पण गर्दै यस कार्यक्रमबाट बोल्न धेरै मन थियो, समयले फर्को मारिदियो। 4 दिनसम्मको कार्यक्रम अब सुसम्पन्न भएको म पुनः घोषणा गर्दछु। यो माइक्रोफोनबाट अर्को कार्यक्रममा पनौतीबाट निमन्त्रणा भयो, आयोजक रहनुभयो भने आउला, नत्र जय होस् टिभी हेरेर बसौँला भन्दै म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। सबैको जय होस्, रक्षा गर भगवती काली।